हेलो गाइज, नमस्ते सबैजनालाई है। के छ, सन्चो सुबिस्ती हुनुहुन्छ नि सबैजना होइन? हामी पनि सन्चो सुबिस्ती छौँ क्यारे। अहिले असार मास भनौँ न भर्खर 4-5 गते गएको छ होइन। झन् यति हरियाली यति चिसो मौसम छ है, तर एकदम जाडो लागिरहेको छ। जुका पाइन्छ है, अटेरियो जुका पाइन्छ है प्रशस्ति यहाँ त। बर्खाको मौसम पाखाबारीमा यसरी काम गर्नु पर्दाखेरि बाख्रा बस्तु पनि पाल्नै पर्छ। तर यतिखेर अलिक झरी बादल बढी हुन्छ, मौसमहरू बिग्रिरहन्छ। हामी कसरी काम गर्छौँ है त, त्यो पनि छस्स हेरिदिनु है त। गिजिङ गिजिङ छ है। यस्तोमा यहाँ हामी चाहिँ स्याउला काट्न जाँदैछौँ कि अरे। मकै गोडौला भन्ने कुरो थियो, पानीले हेर्नु त रातिदेखिको पानी परेर लु जाउँ। हेट कसरी चढ्नु यो चिप्लो रुकेर। हाम्रो नेपालको अधिकांश मध्य पहाडी भेगतिर बाख्रा बस्तुहरू पालन केही गर्नु छ भने घाँसपात गर्नै पर्छ, सोत्तर पनि काट्नै पर्छ। यसरी हतार हतारमा, त्यो पनि बर्खामासको यो झरी बादलको मौसमलाई छल्दै यसरी हतार हतारमा चाहिँ रातभरिदेखि पानी परेको यार बिजोक, नत्र पनि पशुले हामीलाई कति सराप छ होला। ल मेरो चाहिँ भारी माथि छ क्यारे।
नै कता फोन थिच्यो, नाम्लो छोटो भयो नि।
छोराछोरी सबै स्कुले, हामी दुई यता, अब के गरौँ, यस्तै छ। गाह्रो छ साथी हो, गाह्रो। यो चाहिँ भनेको सोत्तर किन हालिन्छ भन्दा चाहिँ नि मल चाहिन्छ, यसलाई ओछ्यान पनि मल पनि।